The word gospel is in the Hebrew is the word basar.
सुसमाचार भन्ने शब्द है, सुसमाचारलाई हिब्रूमा चाहिँ बासार भनिँदो रहेछ।
In the Greek it's the word euangelion.
ग्रिकमा चाहिँ इयोगेलियो भन्छ अरे सुसमाचारलाई
Okay, which means good news.
है। त्यसको अर्थ खुसीको खबर हो, असल खबर।
But the word good news anybody can use.
तर अब असल खबर भन्ने त आज मैले राम्रो सुसमाचार, राम्रो खबर पाएँ भनेर त जसले पनि भन्न सक्छ नि, हो के भन्नुहोस् त
Yeah, my son was born, good news.
है। ए कस्तो खुसीको खबर, मेरो छोरा जन्मियो, त्यो पनि खुसीको खबरै हो होइन।
I passed in my exams, good news.
अनि एक्जाममा पास भए भनेर अहो कस्तो असल खबर सुनायो, त्यो पनि हुनसक्छ।
I went to hospital, I was sick, they gave me medicine, I'm better, good news.
अनि म बिमारी थिएँ, हस्पिटल गएँ, दबाई दियो, म जाति भएँ, राम्रो खबर, त्यो पनि हुनसक्छ।
So the Greek word is a very, very watered down word which has no depth in it.
अनि ग्रिकमा चाहिँ सुसमाचारलाई जुन शब्द प्रयोग गरेको छ त्यो चाहिँ पातलो शब्द हो, भनेको अर्थ त्यसको ओजनै छैन। किनभनेदेखि कोही मान्छे जाति भएको पनि राम्रो खबर हो होइन, म पास भएँ त्यो पनि राम्रो खबर, अनि येशू ख्रिस्टको पनि राम्रो खबर, त्यो त भएन नि त। सुसमाचार भनेको त कति ठुलो खबर हो। त्यही कारणले गर्दा ग्रिकमा प्रयोग गरेको शब्द चाहिँ साह्रै पातलो, साह्रै के भने त्यसको ओजनै नभएको है, त्यस्तो शब्द हो।
For example, an atheist can also have good news.
उदाहरणको लागि
Oh, good news! I was walking and it did not rain because I had no umbrella.
है, आज छाता न, एउटा नास्तिकले पनि भन्न सक्छ, आज छाता नबोकिकन गएको थिएँ, धन्न पानी परेन, ए राम्रै खबर सुनायो भनेर हुन सक्छ नि, हो कि होइन?
So the Greek is just like anybody in the world can use the word euangelion or good news or good news or good news. Yeah.
है, इयोगेलियो भनेर चाहिँ सुसमाचारलाई ग्रिक भाषामा भनिएको रहेछ। तर त्यो चाहिँ यति साह्रो पातलो, यति साह्रो ओजनै नभएको, त्यो त संसारमा कुनै पनि मान्छेले प्रयोग गर्ने शब्द होइन, प्रयोग गर्ने शब्द। सुसमाचार कति ठुलो कुरो हो, तर त्यत्रो ठुलो कुरोलाई पनि उनीहरूले यो साधारण शब्द है, ओजनै नभएको शब्द प्रयोग गर्दो रहेछ।
But what is the word basar?
तर हिब्रूमा बासार भनेर जो शब्द प्रयोग गरेको छ सुसमाचारको लागि, त्यो चाहिँ के हो त?
Which basar, which means good news.
है, बासार जो हिब्रूमा चाहिँ सुसमाचार हो,
Yeah, it's found first in Genesis 2:24.
त्यो शब्द चाहिँ बासार या सुसमाचार हिब्रूमा है, त्यो चाहिँ उत्पत्ति 2:24 हामी भेटाउँछौँ।
Okay, and this is how it goes in English. Therefore a man shall leave his father and mother and be joined to his wife, and they shall become one flesh. The word one flesh. In Hebrew it's basar echad.
हेर्नुहोस् है त,
Echad means one, means oneness. Two people become one.
हेर्नुहोस् है, उत्पत्ति 2:24 यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। यहाँनिर एउटै शरीर, दुई थिए तर अब एक भए भनेर यो एउटै शरीर भन्ने जो शब्द प्रयोग गरेको छ त्यो चाहिँ बासार रहेछ। वास्तवमा हिब्रूहरूले चाहिँ सुसमाचार भन्ने शब्दलाई चाहिँ बासार भन्दो रहेछ।
The one flesh.
एउटै शरीर
The word one means echad.
है, एउटैलाई एकात भन्दो रहेछ हिब्रूहरूले
It's not like numerical one.
है। त्यो चाहिँ अब हामीले गन्ती गर्दाखेरि एक भनेर भन्छ नि, त्यस्तो होइन अरे है।
It means unity, two people in unity together.
त्यो चाहिँ यहाँनिर एउटै भनेको चाहिँ त्यो एउटा हुनु भनेको होइन, तर दुईजना चाहिँ एकतामा आउनु भनेको रहेछ है त।
And the word flesh is the word basar.
अनि त्यहाँनिर शरीर है, शरीरलाई चाहिँ त्यहाँनिर बसार भनेको रहेछ है त।
So what is the good news?
भनेको अर्थ वास्तवमा सुसमाचार के हो त?
It is Jesus is the head
येशू ख्रिस्ट चाहिँ टाउको हुनुहुन्छ, शिर हुनुहुन्छ, अनि हामी चाहिँ उहाँको शरीर।
and we are his body. And two together is one flesh.
हेर्नुहोस् है त, हामीले यो शिरलाई मात्रै पनि शरीर भन्न मिल्दैन होइन, यो शरीरलाई मात्रै पनि मान्छे भन्न मिल्दैन।
तर एउटा मान्छेमा के हुनुपर्छ? उसको जिउ पनि हुनुपर्छ, उसको टाउको पनि हुनुपर्छ नि। त्यस्तै प्रकारले सुसमाचार भनेको चाहिँ ख्रिस्ट चाहिँ शिर हुनुहुन्छ, हामी चाहिँ उहाँको शरीर। त्यो प्रकारले एकतामा आउनु, एक हुनुलाई चाहिँ वास्तवमा सुसमाचार भनेको रहेछ।
So the gospel or Basar, it does not mean, oh, I accepted Jesus, my sins are taken away.
सुसमाचार चाहिँ अथवा बासार है, मैले येशूलाई ग्रहण गरेँ, उहाँले मेरो सबै पापहरू लानुभयो, त्यति मात्रै सुसमाचार होइन है।
That is the good fruit of the gospel.
त्यो त सुसमाचारको एउटा राम्रो फल पो हो।
I accepted Jesus,
मैले येशूलाई ग्रहण गरेँ, उहाँ मेरो हृदयमा वास गर्नुहुन्छ, त्यो पनि सुसमाचारको फल, सुसमाचार ग्रहण गरे बापत तपाईँले पाएको फल हो।
He lives in my heart. That's the fruit of the gospel. I one day will go to heaven. I won't go to hell.
एक दिन म स्वर्ग जानेछु, म नर्क जाने छुइनँ, त्यो पनि सुसमाचार ग्रहण गरे बापत तपाईँले पाएको फल हो।
That is the fruit of the gospel. But that's not the gospel.
तर सुसमाचार नै चाहिँ त्यो होइन, त्यो चाहिँ मानिसले सुसमाचार ग्रहण गरे बापत उपलब्ध उसको लागि फलहरू हो यो चाहिँ है।
The gospel is you and Jesus are married and become one.
तर सुसमाचार भनेको चाहिँ यो हो, तपाईँ र येशूको चाहिँ विवाह भएको छ, अब तपाईँ चाहिँ उहाँसँगै एक हुनुभएको छ, त्यो चाहिँ वास्तवमा सुसमाचार हो।
That in the book of Revelation, Jesus told one church,
प्रकाशको पुस्तकमा येशूले एउटा मण्डलीलाई यसो भन्नुभयो
you have lost your first love for me.
है, म प्रतिको तिम्रो पहिलो प्रेम तिमीले हराइ पठाएछौ भन्नुभयो येशूले।
In other words, Jesus said, you lost the gospel.
भनेको अर्थ चाहिँ सुसमाचार चाहिँ तिमीले हराइ पठायौ भनेर भनेको हो।
What is the gospel?
सुसमाचार के हो?
You become one with Jesus.
तपाईँ र येशू एक हुनु, त्यो चाहिँ वास्तवमा सुसमाचार हो।
Many people say, oh, you accept Jesus, you'll go to heaven.
धेरैजना मान्छेले भन्छ तिमीले येशूलाई ग्रहण गर्यौ, अब तिमी स्वर्ग जानेछौ भनेर, तिमी जाति हुनेछौ, तिमीले उद्धार पाउनेछौ, छुटकारा पाउनेछौ, तिम्रो पापहरू चाहिँ आजदेखि मेटिनेछ।
You'll get healed. You'll get delivered. Your sins will be taken away. That's the fruit of the gospel.
यो सबै कुरो चाहिँ सुसमाचारको फलहरू हो।
But the real gospel is you and Jesus become one.
तर साँच्चीको सुसमाचार चाहिँ तपाईँ र येशू एक हुनुभयो, सुसमाचार चाहिँ त्यो हो। अरू कुरोहरू चाहिँ तपाईँको जीवनमा सुसमाचार आए बापत तपाईँले पाउने फलहरू हो।
Before, your time was your own,
पहिला येशू र तपाईँ एक नहुँदाखेरि तपाईँको समय तपाईँको आफ्नो इच्छामा हुन्थ्यो,
but now it belongs to your bridegroom, Jesus.
तर अब त तपाईँ त उहाँसँग बिहे भएको मान्छे, तपाईँको समय चाहिँ उहाँको हो।
Before you were using your talent and your treasure and your money for yourself,
पहिला तपाईँले आफ्नो समय, सिप र सम्पत्ति, तपाईँको रुपियाँ पैसा आफ्नै लागि, आफ्नै मर्जीले, आफ्नै इच्छाले खर्च गर्नुहुन्थ्यो।
but now you use it for your bridegroom, Jesus.
तर अब त तपाईँले यो सबै कुरो तपाईँको दुलहा येशूको निम्ति तपाईँले प्रयोग गर्नुहुन्छ।
What is the gospel?
सुसमाचार के हो?
Paul said, I live,
पावलले यसो भन्छ, म
I live, yet not I,
जिउँछु है, तर म होइन,
Christ lives in me.
ख्रिस्ट ममा जिउनुहुन्छ।
Okay?
सुसमाचार चाहिँ त्यो है त, है त
So it's two people becoming one.
है। दुईजना मानिसहरू अब एकतामा आउनु, एउटै हुनु चाहिँ सुसमाचार हो
Christian and Christ, they're both becoming one.
है। तपाईँ पहिला प्रभुलाई पाउनु भएको थिएन, तपाईँ एक्लो हुनुहुन्थ्यो, तर येशूलाई जुन दिन तपाईँले भेटाउनु भयो, अब तपाईँ र उहाँ एक हुनुभएको छ है, एउटै शरीर। तपाईँ यति साह्रो एकतामा आउनुभएको छ, तपाईँको सबै कुरो नै उहाँको हो, तपाईँ आफ्नो मर्जीले जिउनुहुन्न। सुसमाचार चाहिँ त्यो हो वास्तवमा।
I grew up in a home where my father was Church of North India and my mother was Roman Catholic.
म चाहिँ क्रिस्चियन घरमा नै हुर्केको हो, तर मेरो आमा चाहिँ रोमन क्याथोलिक हुनुहुन्थ्यो, मेरो बुवा चाहिँ चर्च अफ नर्थ इन्डिया, अर्कै अर्कै सम्प्रदाय है, एउटै घरमा बाउ अर्कै सम्प्रदायको, आमा अर्कै सम्प्रदायको थियो।
But we only went to church in Christmas and Easter.
तर चर्च चाहिँ हामी क्रिसमसमा र इस्टरको दिनमा मात्रै जान्थ्यौँ।
And when I became 19,
अनि जब म 19 वर्षको भएँ,
I only went to church to search.
अनि 19 वर्षकोदेखि चाहिँ चर्च चाहिँ म खोजीमा मात्रै जान थालेँ।
Why?
के को खोजीमा गयो होला?
Go To church to search for girls.
अनि चर्चमा जाने, राम्री राम्री केटीहरू खोज्न मात्रै जान्थेँ म चर्चमा।
I didn't have any relationship with Jesus.
येशूसँग मेरो केही सम्बन्ध नै थिएन।
And I used to enjoy, I liked parties, I liked music, I liked dance.
अनि मलाई पार्टी गर्न है, भोज भतेर नाच गर्न त्यस्तो मात्रै मन पर्थ्यो।
My whole life was, how can I get pleasure?
अनि मेरो जिन्दगी नै त्यो बेलामा चाहिँ मलाई कसरी मजा आउने, मेरो मजाको लागि मात्रै म जिउने गर्थेँ।
I was worshipping the God of pleasure.
अनि मैले कुन ईश्वरलाई पुजिरहेको थिएँ भनेदेखि मोज मजा र आरामको ईश्वरलाई मैले पुजिरहेको थिएँ।
In the book of Acts, there is a group of people like that.
के अरे, प्रेरितको पुस्तकमा एउटा दल है, एउटा झुन्ड छ, त्यस्तै खालको मान्छेहरूको बारेमा लेखेको छ
They call the Epicureans.
है। उनीहरूलाई चाहिँ एपिक्युरियन भनेर भनेको छ प्रेरितको पुस्तकमा।
You know what their motto in life is?
उनीहरूको जिन्दगीको लक्ष्य नै के थियो थाहा छ?
Eat, drink, be merry, for tomorrow we die.
खाओ, पियो, आज नै रमाइलो गर, भोलि त मर्ने त हो नि, होइन?
I was like that person.
म त्यस्तै नै थिएँ 19 वर्षको हुँदा चाहिँ है।
I was only living for fun.
रमाइलोको लागि कसरी मजा आओस् है, त्यस्तैको लागि मात्रै म जिउने गर्थेँ।
And funny thing happened.
अनि एउटा हाँसउठ्दो कुरा भयो,
The more you fill yourself with pleasure and only fun, the more empty you become.
मैले के अनुभव गरेँ नि, जति तपाईँले तपाईँकै मजाको लागि, तपाईँकै खुसीको लागि तपाईँले के के कुरोहरूले जीवन भर्नु थाल्नुहुन्छ, त्यति तपाईँले आफूलाई रित्तो पाउनुहुन्छ। मैले चाहिँ त्यही नै महसुस गरेँ।
I was shocked.
म छक्कै परेँ।
The more I had pleasure, the more I felt my life is so empty.
अनि जति म रमाइलो कुरो खोज्दै हिँड्थेँ, मलाई कहाँ मजा आउँछ, के गर्यो भने मजा आउँछ भनेर जति खोज्दै हिँड्यो, त्यति नै मेरो जिन्दगी सुनसान र रित्तो बन्दै गएको मैले महसुस गरेँ।
So I started asking the question, who am I?
अनि मैले आफैभित्र यो प्रश्न सुरु गर्न थालेँ, म चाहिँ वास्तवमा को हो?
Why am I on earth?
म यहाँ पृथ्वीमा किन छु?
Where am I going?
म खासमा कहाँतिर जाँदैछु?
What is the meaning of life?
मेरो यो जीवनको अर्थ के होला?
And that time, Michael Jackson was famous.
त्यति बेला माइकल ज्याक्सन चाहिँ एकदम फेमस थियो।
I said, oh yes, I will become like Michael Jackson.
अनि मलाई चाहिँ यस्तो लाग्यो, म पनि माइकल ज्याक्सन जस्तै बनौँला भनेर
I want to be like him, singer and dancer.
है। ऊ चाहिँ अब गीत पनि गाउँछ, डान्स पनि गर्छ है, म पनि माइकल ज्याक्सन जस्तै बन्छु भने।
Then suddenly in the news it came,
अनि न्युजमा है, यो के भन्छ, टिभीमा समाचारमा के आयो भने,
Michael Jackson was so depressed that he changed his whole face with plastic surgery from black to white.
अनि माइकल ज्याक्सन चाहिँ जिन्दगीमा यति साह्रो निराश थियो है, यति साह्रो ऊ चाहिँ असन्तुष्ट र निराश थियो। ऊ चाहिँ वास्तवमा यो अफ्रिकन है, त्यो उयसको जातको हो नि त, होइन? अनि उसलाई चाहिँ उसको कलर, उसलाई चाहिँ उसको रङ मन नपरेर चाहिँ कालोबाट पुरै सेतो बनेछ अरे प्लास्टिक सर्जरी गरेर। भनेको अर्थ त माइकल ज्याक्सन त जिन्दगीमा असन्तुष्ट रहेछ भन्ने कुरो मैले थाहा पाएँ।
And some people said in the news, I don't know how which is true.
अब समाचारले त यो पनि भनेको थियो, तर मलाई थाहा छैन यो कतिको सत्य हो भनेर।
Somebody said he has a face skin disease, that's why he did the plastic surgery.
कोही कोहीले चाहिँ भन्यो उसको चाहिँ छालाको एउटा रोग थियो अरे, त्यही भएर चाहिँ प्लास्टिक सर्जरी उसले गरेको भनेर चाहिँ पनि भन्यो, तर मलाई थाहा छैन कति कुन चाहिँ सत्य हो।
Some people said he looked in the mirror, he saw the face of his father who was very violent against him, and he wanted to change his face not to look like his father.
कतिजनाले यसो पनि भन्यो, उसले ऐनामा आफूलाई हेर्दै पछि आफ्नो बाउकै अनुहार देख्ने अरे, किनभने उसको बाउ जस्तै देखिन्थ्यो अरे। अनि बाउ चाहिँ एकदमै उसलाई कुटपिट गर्ने, एकदम हिंसात्मक भएको कारणले गर्दा ऐनामा हेर्दै पछि आफैलाई बाउ जस्तो देखेर चाहिँ त्यो मन नपरेर चाहिँ उसले पुरै प्लास्टिक सर्जरी गरेको भन्ने न्युज पनि त्यति बेला फैलियो।
But I don't know which is true.
मलाई थाहा छैन के कारण उसले यसो गर्यो।
But when I heard that news, I said, he himself is not fulfilled in life. How can I be like him and be having meaning in life?
तर मलाई चाहिँ अब कुन चाहिँ सत्य हो मलाई थाहा भएन, तर मलाई चाहिँ यस्तो लाग्यो, ऊ आफै त आफ्नो जीवनबाट आफ्नो अनुहारसँग सन्तुष्ट रहेन रहेछ भनेदेखि मलाई अहिले जो रित्तो महसुस भइरहेको छ है, म को हो र भन्ने जस्तो महसुस भइरहेछ, म ऊ जस्तो बन्यो भनेदेखि म के सन्तुष्टि होला, किनभने ऊ आफै त सन्तुष्टि रहेन रहेछ आफ्नो जीवनसँग भन्ने चाहिँ मलाई महसुस भयो।
And so then I started thinking, oh, maybe I'll get a nice, beautiful woman, marry her and have children.
अनि एउटा राम्री केटी हेरेर बिहा गर्नु पर्यो, छोराछोरी हुनु है, बिहा गरेर छोराछोरी होला, त्यहाँदेखि चाहिँ मलाई खुसी हुन्छ होला हौ जस्तो लाग्यो।
Maybe that is the meaning of life.
अनि सायद जिन्दगीको अर्थ भनेकै त्यही होला, राम्री केटी खोज्ने, बिहा गर्ने, परिवार बनाउने।
I said to myself, that's a good idea.
अनि मैले आफैलाई भने ल एकदम राम्रो आइडिया, अब म चाहिँ केटी खोज्न थाल्नु पर्यो।
But then I started looking at couples.
अनि तर मैले विवाहित जोडीहरूलाई यसो हेर्न थालेँ,
Most of them are fighting.
यसो हेर्छु उनीहरू पनि झगडा परेकै छ है, कोही त झन् एकअर्कालाई मारौँ जस्तो गरिरहेको छ, कोही त बिहा गरिरहेको छ, कोही बुढा मर्न खोज्ने, कोही बुढी मर्न खोज्ने है, त्यस्तो देखेँ।
Some want to kill each other. Some want to commit suicide in their marriage. Some people, they are living in the same house, but they don't sleep in the same bed together. They are strangers, only in name, they're husband and wife.
अनि कतिजनालाई चाहिँ के देख्यो भने नाममा त उनीहरू बुढाबुढी नै हो, श्रीमान श्रीमती हो, तर एउटै घरमा बसे तापनि सँगै सुत्दैन, उनीहरूको बोलाचाला छैन, त्यस्तो खालके विवाहित दम्पतिहरू मैले देखेँ।
I saw across the world,
अनि मैले संसारैभरि के देखेँ भने,
Christians and non-Christians are divorcing same percentage. अनि यसो हेरेँ, चाहे क्रिस्चियनहरू होस् कि चाहे विश्वासीहरू होस् या अविश्वासीहरू होस्, विवाह गरेर छोड्ने, डिभोर्स हुने है, क्रिस्चियनहरूको पनि उति नै छ, नन क्रिस्चियनहरूको पनि उति नै छ। मैले त्यस्तो देखेँ। I said, no, marriage is not giving joy to me anymore.
अनि मलाई त्यहाँबाट त्यो कुरोबाट पनि मलाई त्यति साह्रो चित्त बुझेन है। बिहा गरेर म खुसी हुन्छ होला सम्झेको थिएँ, विवाहित जोडीहरूको कहानीहरू यसो देखेर मलाई त्यो कुरो पनि त्यति साह्रो ठिक लागेन।
Then I looked at my life.
अनि मेरो आफ्नो जीवनलाई विचार गरेँ, म सानो बच्चा थिएँ
Once I was a small baby, all small babies also I saw.
है, अनि उनीहरू जस्तै अरू सानसानो बच्चाहरूलाई हेर्थेँ, म पनि त्यस्तै थिएँ।
Then I saw children growing up.
त्यहाँदेखि केटाकेटीहरू हुर्किएको देखेँ।
And I saw they also have a lot of problems in life.
अब उनीहरूको पनि है सानै उमेरमा पनि मान्छेहरू कतिवटा समस्याहरूबाट भएको देखेँ।
I started thinking, what is the meaning of man?
अनि मलाई यस्तो लाग्न थाल्यो, वास्तवमा एउटा मान्छे है, मान्छे भएर जन्मिनुको अर्थ चाहिँ के हो त?
Be born, go to school, go to college, get married, have children, children get married, then look at the time,
जन्मिने, school जाऊ, college जाऊ, बिहे गर, छोराछोरी बनाऊ, उनीहरूको छोराछोरीले बिहा गर्छ, यहाँनिर यसो समय हेऱ्यो, सक्यो है, नाता नातिनी हुन्जेलसम्म आफ्नो जिन्दगी सक्यो।
your life is over. Is that the meaning of life?
अनि यसो लागि हेत जीवनको अर्थ यही नै हो त।
I said, no, no, something is missing. What is the meaning of life?
मैले भने होइन, त्यो पनि मलाई त्यति चित्त बुझेन, वास्तवमा जीवनको अर्थ के हो त?
So I got a chance to go from Calcutta, India to Hyderabad.
अनि मैले चाहिँ म कलकत्तामा बस्थेँ, हैदराबाद भन्ने ठाउँ जाने मौका पाएँ।
So nice.
कस्तो मजा लाग्यो।
Go with a music band.
एउटा म्युजिक ब्यान्ड थियो, ग्रुप थियो, उनीहरूसँगै गएको।
I can have fun.
ए मजा पनि हुने भयो, त्यहाँनिर यौन सम्बन्ध पनि खुल्ला राख्न पाइयो है, म जे गरे पनि भयो, जे जस्तो जीवन जिए पनि भयो।
I can have sex. I can do whatever I want. So I told my mom and dad, I'm going.
अनि मेरो आमा बाउलाई म गएँ भनेर म निस्केँ।
I went there and stayed there for 9 months.
अनि म त्यहाँनिर 9 महिना जति बसेँ हैदराबादमा यो ग्रुपसँग गएको।
One of the music band members, a Telugu man,
अनि त्यो ब्यान्डमा चाहिँ एउटा मेम्बर, एउटा सदस्य थियो, ऊ चाहिँ तेलुगु अथवा हैदराबादको मान्छे होइन।
he gave me some books.
उसले चाहिँ मलाई केही किताबहरू दियो।
Maranatha Prophetic Alert.
अनि मारानाथा प्रोफेटिक अलर्ट है, यो चाहिँ अगमबानीको बारेमा रहेछ, किताबहरू दियो।
I looked.
मैले यसो हेरेँ,
Newspaper on the right,
ए त्यो किताब चाहिँ कस्तो थियो भने एकपट्टि चाहिँ न्युज पेपर है, न्युज पेपर यो खबर पत्रिकाहरू छ, अनि यो साइडमा चाहिँ बाइबलको पदहरू छ।
and one side Bible verses. So clear.
उनीहरूले कस्तो क्लियर गरेर है त्यो किताबमा यति साह्रो क्लियर गरी बताएको थियो।
I said, wow,
अनि मलाई चाहिँ आहा कस्तो राम्रो लाग्यो।
the Bible is very meaningful.
मलाई यस्तो लाग्यो त्यो पढेर चाहिँ बाइबल त अर्थपूर्ण रहेछ जस्तो लाग्यो।
In my hotel room, there was a Gideon's Bible.
अनि जुन होटलमा हामी बसेको थियौँ, इन्डियामा चाहिँ त्यस्तो हुन्छ, होटल होटलमा यो गिडियन बाइबल राखिदिएको हुन्छ। मेरो होटल कोठामा पनि एउटा बाइबल थियो।
I Oh, now I found the meaning of life. It's the Bible.
अनि मलाई चाहिँ यस्तो लाग्यो, जीवनको अर्थ भेटाए जस्तो लाग्यो, यो चाहिँ बाइबलै रहेछ जस्तो लाग्यो।
I started reading Genesis.
मैले उत्पत्तिको किताब पढ्न थालेँ।
As I was reading, I came to the genealogy.
अनि उत्पत्तिको पुस्तक पढ्दै थिएँ। उत्पत्तिको पुस्तक पढ्न थालेपछि त्यो नामावलीमा आइपुग्यो है त, त्यहाँ नामै नाम लेखेको छ नि।
Adam beget this and Eve and beget, beget, beget.
अनि आदमले उसलाई जन्माए, उसले उसलाई जन्माए, उसले उसलाई जन्माए, उसले उसलाई जन्माए, त्यो कति लेखेको छ त्यहाँनिर पुगे।
When I came to Methuselah, my head was spinning.
अनि मेथुसेला भन्ने शब्द आउँदा त मलाई त रिङ्गाटो लागेको जस्तो लाग्यो।
I said, what a meaningless book.
मलाई चाहिँ कस्तो यो त वाहियात है, कस्तो खाले किताब रहेछ, यसको त अर्थै छैन जस्तो लाग्यो।
I threw the Bible.
अनि ह्यात त्यस्तो पनि हुन्छ भनेर मैले बाइबल फ्याँकिदिएँ।
But then, something said to me, now I know it's the voice of the Holy Spirit.
तर त्यसपछि अनि मलाई चाहिँ केही कुरोले बोले जस्तो लाग्यो। अहिले मलाई थाहा भयो यो चाहिँ पवित्र आत्माको आवाज रहेछ भनेर। त्यति बेला मलाई मनभित्र एउटा सोच आयो,
Read a few more sentences and then don't read the Bible.
अनि एक दुई पद अब पढेर पढ अनि त्यस पछाडि नपढ भनेर मलाई त्यो सोच आयो।
And I know it's the Holy Spirit now.
अनि अहिले सम्झिँदाखेरि चाहिँ त्यो चाहिँ पवित्र आत्मा हुनुहुन्थेछ।
So I took the Bible and I opened the Bible.
मैले बाइबल लिएँ अनि बाइबललाई मैले खोलेँ।
But before I can go to Genesis,
अनि उत्पत्तिमा जानुभन्दा अगाडि अनि बाइबललाई यसो गरेर खोल्दा त ठ्याक्कै बिचमा खोल्यो नि त होइन, त्यहाँनिर चाहिँ उपदेशकको पुस्तक खोलिएछ।
Bible opened in half. And it opened to the book of Ecclesiastes. And over there it was written, meaningless, meaningless, all is meaningless.
त्यहाँ चाहिँ के लेखेको छ भने त्यहाँनिर है हरेक कुरो चाहिँ अर्थविहीन, अर्थविहीन, सबै कुरो अर्थविहीन भनेको मैले भेटाएँ।
I said, I wrote this book.
मलाई चाहिँ यस्तो लाग्यो, ओहो मैले नै यो किताब लेखेको रहेछु कि क्या हो जस्तो लाग्यो
It's written more than 4,000 years ago, but I'm the one who's saying that, and it's written in a book.
है। 4000 वर्षभन्दा अगाडि लेखेको किताब, तर त्यहाँ लेखेको शब्दहरू चाहिँ मैले नै लेखेको जस्तो लाग्यो र मलाई जस्तो महसुस भइरहेको थियो त्यस्तै कुरो चाहिँ त्यहाँ लेखेको थियो।
I finished the whole book, I felt full of meaning.
अनि मैले त्यो उपदेशकको पुस्तक पढिसकेँ, मलाई चाहिँ एकदम अर्थपूर्ण लाग्यो है।
Then I read Proverbs.
त्यस पछाडि मैले हितोपदेश पढेँ।
Proverbs is like a mirror when you read it.
अनि हितोपदेश पढ्दाखेरि चाहिँ ठ्याक्कै ऐना हेरेको जस्तो लाग्यो है, आफैलाई त्यहाँ देखेको मैले महसुस गरेँ।
I saw all my sin and everything about myself.
अनि मेरो आफ्नो जीवनको बारेमा सबै कुरो चाहिँ त्यो मैले उपदेशकको के अरे हितोपदेशको पुस्तकमा लेखेको चाहिँ ऐनामा हेरेको जस्तै लाग्यो।
When I started reading Psalms,
अनि जब मैले भजन सङ्ग्रह पढ्न थालेँ, भजन सङ्ग्रह पढ्नु थाल्दाखेरि त मैले घुँडा टेकेँ अनि मैले येशूलाई ग्रहण गरेँ है।
I got on my knees and I accepted Jesus as the meaning of life.
मेरो जीवनको अर्थ चाहिँ उहाँ नै हुनुहुन्छ भनेर मैले ग्रहण गरेँ।
In the first 9 months of being a follower of Jesus,
अनि त्यस पछाडि म येशूलाई विश्वास गर्ने मान्छे भएँ र त्यहाँदेखिको उताको 9 महिनाभित्र
I read the Bible 3 times cover to cover.
मैले बाइबल 9 महिनाभित्र 3 चोटि पढेँ। मलाई पुरै बाइबल पढ्नु 3 महिना लाग्यो। 3 चोटि मैले उत्पत्तिदेखि प्रकाशसम्म पढेँ।
Even when I'm walking on the road, I'm reading the Bible.
म त रोडमा हिँड्दाखेरि पनि बाइबल पढ्दै हिँड्थेँ।
My family members used to call me Spaceman.
अनि उहाँको परिवारको मान्छेहरूले चाहिँ उहाँलाई अन्तरिक्षको मान्छे भन्नुहुन्थ्यो अरे भनेको,
Because when I'm walking on the road, I'm reading the Bible and I'm thinking.
किनभने म चाहिँ अब त्यो के अरे बाहिर है अन्तरिक्षबाट आएको यो भनेको जस्तै होइन, किनभने म बाटोमा हिँड्दाखेरि पनि म बाइबल पढ्दै हिँड्ने भएको थिएँ।
I would go onto my mother's terrace,
मेरो आमाको घरको कौसीमाथि म जान्थेँ, वचनहरू सुन्थेँ, परमेश्वरलाई आराधना गर्थेँ, सुत्यो, भोलि बिहान उठ्यो,
listen to messages, worship God, go to sleep, get up, go to my work at the bank, ANZ Grindlays Bank.
अनि म ब्याङ्कमा काम गर्थेँ, जुरुक्कै उठ्थेँ, काममा जान्थेँ।
After finishing bank, go to Bible studies,
अनि ब्याङ्कको काम सकेपछि त्यहाँदेखि त्यो बाइबल स्टडीहरू खोजी खोजी जान्थेँ, कहाँ कहाँ बाइबल अध्ययनहरू भइरहेछ भनेर है, घरेलु सङ्गतिहरू कहाँ कहाँ छ खोजी खोजी जान्थेँ।
prayer meetings, whichever Christians had Bible books about the Bible. And
अनि जसकोमा क्रिस्चियन किताबहरू भेट्थे मागिहाल्थेँ म पढ्नुको लागि।
what am I saying?
मैले के भनिरहेछु,
I found Jesus the meaning of life.
मैले येशू है जो जीवनको अर्थ हुनुहुन्छ उहाँलाई भेटाएँ।
He and me became one.
उहाँ र म चाहिँ एक भएछौँ।
And now, more than 30 years now,
अनि अहिले अब त 30 वर्षभन्दा बढ्ता भइसक्यो यो घटनाहरू भएको।
I am more hungry for Jesus and His Word.
अनि अहिले त झन बढ्ता म येशूको लागि र उहाँको वचनको लागि त मेरो भोक त अझै बढ्ता भएको छ
That is the meaning of Basar Gospel.
है। सुसमाचार भनेको, बसार भनेको चाहिँ वास्तवमा त्यो हो, तपाईँ र येशू चाहिँ एक हुनुभएको, त्यसलाई चाहिँ सुसमाचार भनिन्छ।
One with Jesus.
यति बेला भइसक्यो, यस्तो घाम छ, यिनीहरू अहिलेसम्म किन नआएको होला?
मलाई केही खानेकुरा दिनुहोस्, मलाई खानेकुरा दिनुहोस्।
यस्तो घाममा कुरेको कुरै छु म।
मैले नखाएको धेरै भइसक्यो, मलाई खानेकुरा दिनुहोस्, मलाई खानेकुरा दिनुहोस्।
यत्तेरिका यिनीहरू यतिखेरसम्म पनि आउँदैन।
मैले नखाएको धेरै, मलाई खानेकुरा दिनुहोस्। मैले नखाएको धेरै भइसक्यो, मलाई पैसा दिनुहोस्।
यो फेरि के हो यो यस्तो? यो भिखारी मलाई सबै छोएर तँलाई फोन उता जा।
मैले नखाएको धेरै भइसक्यो, मलाई खानेकुरा दिनुहोस्, मलाई खानेकुरा दिनुहोस्। यो संसारमा सबैले घृणा गर्छ, हाम्रो कोही पनि छैन। यो ईश्वरले हामीलाई किन जन्म दिएको होला? सबैले घृणा गर्छ हामीलाई यो संसारमा, कसैले पनि माया गर्दैन। को हुनुहुन्छ तपाईँ मलाई अँगाल्ने? हामीलाई त यो संसारमा सबैले घृणा गर्छ।
संसारका मानिसले तिमीलाई घृणा गरे पनि म तिमीलाई प्रेम गर्दछु। के तिमी यो संसार देख्न चाहन्छौ?
हो, म यो संसार देख्न चाहन्छु।
तिमी परमेश्वरको पुत्रमाथि विश्वास गर, तिमीले यो संसार देख्न सक्ने हुनेछौ।
को हुनुहुन्छ उहाँ यो संसार देखाउन सक्नुहुने? के मलाई साँच्चै नै उहाँले संसार देखाउन सक्नुहुन्छ?
तिम्रो विश्वासले तिमीले यो संसार देख्न सक्ने भएको छौ।
ओहो, साँच्ची नै म त यो संसार देख्न सक्ने भएँ। मलाई यो संसार देख्न सक्ने बनाउनु भयो परमेश्वरको पुत्रले। वाउ,
जाऊ, परमेश्वरको पुत्रको महिमा गर।
परमेश्वरको पुत्रको महिमा होस्।
तिमी त त्यो मन्दिरमा भिख माग्ने त्यो भिखारी होइन र?
हो, म त्यही भिखारी हो।
अनि तर तिमीले कसरी यो संसार देख्न सक्यौ त?
मलाई परमेश्वरको पुत्रले यो संसार देख्न सक्ने बनाउनु भयो।
परमेश्वरको पुत्र को हुनुहुन्छ? परमेश्वरको पुत्र के तिमीले मलाई उहाँलाई देखाउन सक्छौ?
अवश्य सक्छु, उहाँ यहीँबाट जानुभएको छ, हिँड्नु।
हुन्छ, परमेश्वरको पुत्रको जय होस्, परमेश्वरको पुत्रको जय होस्।
जय होस्, जय होस्।
मानिसहरूले परमेश्वरको पुत्रलाई को हो भनी भन्दछन्?
कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया अनि कसैले यर्मिया अनि अगमवक्ताहरूमध्ये एक हुँ भनी भन्छन्।
तिमीहरू के भन्छौ, म को हुँ?
तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र।
धन्य हो योनाको छोरा सिमन, किनभने यो तिमीलाई मानिसबाट प्रकट भएको होइन, स्वर्गमा हुनुहुने मेरो पिताबाट तिमीलाई यो प्रकट भएको हो। यसैले तिमी पत्रुस हौ र मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुन पाउने छैनन्। र म तिमीलाई स्वर्गको साँचाहरू दिनेछु र तिमीले पृथ्वीमा जे बाँध्नेछौ सो स्वर्गमा पनि बाँधिनेछ र पृथ्वीमा जे फुकाउँछौ त्यो पनि स्वर्गमा फुकाइनेछ। यसैले म परमेश्वरको पुत्र हो भनेर तिमीहरूले कसैलाई नभन्नु, यो मेरो तिमीहरूलाई कडा आज्ञा।
हुन्छ, धन्यवाद।